प्रधानमन्त्रीले संविधानको व्यवस्थालाई नै कुल्चेर मन्त्रीमण्डल विस्तार मात्र गरेका होइनन्, भागबण्डा नपुगेको भन्दै केही मन्त्रालय फुटाएर दलीय भागबण्डा समेत पूर्ति गरेका हुन्। सरकारलाई समर्थन गरेका दलहरूलाई मन्त्रीमा भाग पुर्याउनकै लागि जनसङ्ख्या तथा वातावरण र खानेपानी तथा सरसफाई मन्त्रालय थपिएको छ। यस्तै कृषि मन्त्रालय फुटाएर कृषि र पशु दुई छुट्टा छुट्टै मन्त्रालय बनाइएको छ। यति मात्र होइन, वाणिज्य तथा आपूर्ति मन्त्रालय फुटाएर वाणिज्य र आपूर्ति दुई छुट्टा छुट्टै मन्त्रालय बनाइएको छ। यसरी मन्त्रालय थपिँदा प्रशासनिक संरचना चुस्त नहुने मात्रै होइन, काम कारबाही समेत अस्तव्यस्त हुने पूर्व प्रशासकको अनुभव छ। मन्त्रालय तजबिजका आधारमा फुटाउने र जोड्ने संयन्त्र नभए पनि नेपालमा स्वार्थपूर्तिका लागि जे पनि गर्ने प्रवृत्तिले प्रश्रय पाएको पूर्व मुख्य सचिव लीलामणि पौडेलको तर्क छ।
संविधानमा लेखिएको कुराहरू चाहिँ अहिलेको अन्तरिम व्यवस्थामा लागू हुँदैन भनेर मन्त्रीहरू, मन्त्रालयको मन्त्रीहरूको सङ्ख्या बढाएको भन्ने बाहिर न्युजमा आयो। वास्तविकता के हो थाहा छैन, तर त्यो चाहिँ संविधानको मर्मको उल्लङ्घन चाहिँ पहिले नै भइसकेको छ र यो राम्रो कुरा चाहिँ होइन।
यसअघि 6 जनालाई उपप्रधानमन्त्री समेत बनाएका ओलीले चौथो पटक मन्त्री परिषद विस्तार गरेर 40 सदस्यीय पुर्याएपछि संविधानको कार्यान्वयनमा समेत प्रश्न उठेको छ। त्यसो त संविधानको संक्रमणकालीन व्यवस्थाको धारामा आवश्यकता अनुसार मन्त्री संख्या थप गर्ने बाटो खुलाएको छ, तर अहिलेको अवस्था के कारणले संक्रमण भयो अनि आवश्यकता किन पर्यो? समय र परिस्थिति अनुकूल बनाउन मन्त्री परिषद विस्तार गर्न बाध्य भएको प्रधानमन्त्री ओलीको तर्क छ।
परिस्थिति यस्तो छ, धेरैवटा कुरा देशका प्रतिकूल छन्, त्यसका निम्ति सायद अलिकति समय लाग्छ कि जस्तो लाग्यो मलाई। त्यसलाई अगाडि बढाउने क्रममा यो प्रारम्भमै सबै कुरा ठिक गर्छु भन्यो भने अलिक नहुने रहेछ। त्यसकारण ठिक बाटो समातेर ठिक गर्दै जानुपर्ने आवश्यकता मैले देखेको छु।
तर यसरी संविधानको औचित्यमाथि नै प्रश्न उठ्ने गरी प्रधानमन्त्रीले कदम चाल्नु उचित नहुने तर्क गर्छन् अर्का पूर्व प्रशासक। जथाभावी मन्त्री विस्तार गर्दा आर्थिक भार मात्र थपिने नभई भविष्यमा पनि यसले गलत परम्परा बसाल्न सक्ने प्रति सचेत हुनुपर्ने लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीको तर्क छ।
धेरै देशहरूमा, जापानमा, इभन संयुक्त राज्य अमेरिकामा मन्त्रालयहरू उसमै तोकिएको छ, संविधानमै तोकिएको छ। यस्तै हेरफेर होला, राजनीतिकोले चाहेको बेलामा टुट्ने फुट्ने होला मन्त्रालयहरू भनेर। यहाँहरूलाई एउटा सम्झना गराउँ, अमेरिकामा सेप्टेम्बर 11 को घटनापछि मात्रै एउटा मन्त्रालय थपियो, होइन, Homeland Security, Department of Homeland Security. त्यति कडा हुन्छ सङ्गठनहरू, त्यसरी यति चाँडो यति सजिलोसँग फोड्ने, बढाउने, घटाउने काम राम्रो मानिँदैन सङ्गठनमा।
यसअघि सबैभन्दा ठूलो मन्त्री परिषद बनाएर आलोचित भएका बाबुराम भट्टराईले 2068 सालमा 49 सदस्यीय मन्त्री परिषद विस्तार गरेका थिए। त्यस्तै 2052 सालमा प्रधानमन्त्री हुँदा शेरबहादुर देउवाले 48 सदस्यीय मन्त्री परिषद बनाएका थिए। क्यामेरामा निरनराज बानाका साथ कमलमणि पोखरेल, काठमाडौँ।